यो देशमा जङ्गबहादुरले कमानको तरवार निकालेर कोत पर्व बचाएका थिए, त्यस्तो खालको जङ्गबहादुरको उदय हुँदैछ 7 गते। यहाँ खुँडा खुकुरी अब घरेलु हतियारै युज गरेर अब मर्न र मार्न, यो यहाँ अहिले ठगिएर यसरी खान र मर्न बाँच्न नसक्नुभन्दा जेलभित्रको जीवन बिताए हुन्छ बरु।
ती जङ्गबहादुर अहिले त 4 गते खोरमा लगायो त फेरि।
अहिले त्यही त आफू बाँच्नलाई अर्कालाई फसाउँदै मान्छे अभियान हो। अब गर्ने भन्दा गराउने ठुलो हुन्छ, उसले गराउँछ, ऊ नगरे पनि सक्छ उसले।
भनेको दुर्गा प्रसाई अहिले भित्र भए पनि उनले आफ्नो अभियानलाई उनको आन्दोलन रोकिन्न।
दुर्गा प्रसाई एक्लो अभियन्ता होइनन्,
जब नेपाली जनताको धैर्यताको बाँध टुट्छ, जब सङ्घर्षमा नेपाली जनता चाहिँ सङ्घर्षमा आउँछन्, हेर्नुहोला दुनियाँमा ठुला ठुला बादशाहहरू पनि ढलेका छन्। त्यसले गर्दाखेरि यी संसदवादी राजनीतिक पार्टीहरूले अब सधैँ नेपाली जनतालाई लुटौँला, ठगौँला, गुमराहमा पारौँला, फेरि अर्को चाहिँ झुटको तानाबाना बनाउला या चाहिँ कुनै सम्झौता गरेर फेरि नेपाली जनतालाई ढाँटौँला, यो अब चाहिँ नसोचे हुन्छ। किनकि नेपाली जनता आजित भइसकेका छन्।
आउँदैन पैसा। नेता जबसम्म यो व्यवस्था रहेर नेताको पासपोर्ट, दोहोरो पासपोर्ट खारेज नगरेसम्म, एकजनाको होइन, रविको मात्रै होइन, सबैका 15 लाखभन्दा बढीको दोहोरो नागरिकता र दोहोरो पासपोर्ट छ अहिले। यिनलाई यहाँ सकन्जेल लुटेर बस्छन्, सक्न सकेपछि यिनी प्लेन चढेर भाग्छन्, उता उनीहरूले व्यवस्था गरिसकेका छन्। यहाँ केही हुनेवाला छैन।
होइन, पूर्व गृह मन्त्रीसम्म भएका
अब सहकारी पीडितहरू अब एकचोटि निर्णायक आन्दोलनको लागि, निर्णायक सङ्घर्षको लागि, निर्णायक विद्रोहको लागि तयार हुनुपर्ने बेला आएको छ। आवश्यक पर्दा सिंहदरबार या चाहिँ बानेश्वर या बालुवाटारमा आज नेपाली जनताले अब धावा बोल्नुपर्ने बेला आएको छ। पीडित जनताहरू त्यहाँ छिर्नुपर्ने बेला आएको छ।
नेपाल भएकोमा, नेपालमा भदौ 10 गते आइसकेका मान्छे इन्टरपोलले विदेश खोजेर भेटिँदैन।
ए के हो यो? ए भदौ 10 गते आइसकेको थिएँ।
भदौ 10 गते एराइभल, एयरपोर्टको एराइभल उसमा गएर हेरे हुन्छ तपाईँहरूले।
के भयो त यो? किन यो के भयो?
यो नाटक भइरह्यो यहाँ।
यो विषयलाई योभन्दा गाई जात्राहरू केही पनि हुँदैन।
त्यो आवश्यकता हो कि होइन?
यो दुनियाँमा जसले सरकारको नेतृत्व गरिराखेको छ ऊ नै तपाईँको आन्दोलनमा आउँछु भन्ने चाहिँ आन्दोलनमा आउँछ भने त हामीले के भन्ने हो?
पूर्व गृहमन्त्रीको अहिले धेरैजना पूर्व गृहमन्त्रीहरू जेल बसे, गोविन्दराज जोशीदेखि लिएर अहिले पनि अर्को एकजना रायमाझी, बालकृष्ण खाँड, अहिले अर्को के रायमाझी हाम्रो एकजना माओवादीको पहिला लोकबहादुर रायमाझी पनि जेलमा हुनुहुन्छ।
पीडितको पक्षमा काम गर्यो भन्न सकिन्न। बालकृष्ण खाँडदेखि लिएर लोकबहादुर रायमाझी
तर त्यही पार्टीले आवाज उठाएको छैन, स्वतन्त्रको मात्रै त्यो आवाज उठाउनु पर्ने थिएन।
भनेपछि त अन्याय भयो भनेको छ नि त त्यहाँ।
होइन, अन्याय भयो भने छानबिन अदालतले, छानबिन अदालत कि कानुनमाथि विश्वासै गर्नु भएन। विश्वास गर्ने र विश्वास कानुनमाथि विश्वास हो, यही संविधान मान्छु भनेर आइसकेपछि छानबिन गरेर क्लिन चिट पायो भने त फुलवाला लिएर गए भइगयो त।
देख्नु भएको छ यसलाई।
तपाईँ सरकारको के कुरा गर्नुहुन्छ? आज तपाईँको चाहिँ जुन आज सरकारको नेतृत्व गरिराखेको प्रधानमन्त्रीको party Nepal communist party UML party एउटा कुनै एउटा व्यापारी या दलाली या तस्कर भ्रष्ट र माफियाले पार्टी नै किनिदिन्छ, कहाँ पुग्यो व्यवस्था? कुनै पार्टी नै किनिदिन्छ भने त्यो व्यवस्था कहाँ पुग्यो? जनताले न्याय पाउँछन् त यस्तो व्यवस्थामा? पीडितहरूले न्याय पाउँछन् त? न्याय पाउनु पर्यो नि नेपाली जनताले।
भनेको सहकारी ठग्नेहरू सरकारभन्दा शक्तिशाली हुन् त्यसो भए?
शक्तिशाली मात्रै होइन, त्यो सरकारको चलाउने साँचो नै उनीहरूको हातमा छ, त्यो सरकारलाई उनीहरूले घुमाइदिइराखेको छ।
भनेको जीवी राई जस्ताले सरकार चलाउँछन्।
होइन, यहाँ चाहिँ म पात्रको कुरो भएन नि त। यहाँ समग्र यहाँ जो जो ठगहरू छन्, जो जसले जनतालाई ठगिराखेका छन्, राज्यले उनीहरूलाई चाहिँ कानुनी कठघेरामा ल्याएर नेपाली जनता न्याय जो चाहिँ पीडित जनतालाई पीडित जनताको रकम फिर्ता गरेर पठाइदियो भयो नि त। यसको जवाफदेही को त? राज्य होइन, राज्यले जिम्मा लिनु पर्दैन। नागरिकप्रतिको जिम्मेवारी राज्य होइन, राज्यले त्यो जवाफदेही वहन नगर्ने अनि जनतालाई ढाँट्ने, छल्ने, गुमराहमा पार्ने अनि कहिलेकाहीँ सम्झौता गरे जस्तो गर्ने तर पुरा नगर्ने, यो को जवाफदेही हो? राज्य जवाफदेही हो नि, राज्यले यो जिम्मेवारी वहन गर्नु पर्दैन।
भनेको पीडितलाई भुलभुलैयामा राख्ने काम।
जीबी राईले लुकाउन रवि एक्लैको हात होइन, एमाले, काङ्ग्रेस, माओवादी जम्मैको हात छ, मिलेर खाएका हुन्। तिमी पैसा लिएर आऊ, म यता मिलाउँछु भन्ने रवि हुन्। जीबी राई अहिलेका होइनन्, पहिलाका हुन्। यो हर्बो इन्टरनेसनलदेखि ठगी गर्दै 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 यहाँ आइपुगेका छन्, जो कि पुष्पराज पुरुष भन्ने हाम्रो उसलाई अहिले जोगी बनाइदिने मान्छे पनि तिनै हुन्। त्यसमा संलग्नता एक्लो जीवीको होइन।
कति शक्तिशालीहरू त जीवी राई भन्ने पात्र
गर या मरको स्थितिमा छन्। आज नेपाली जनता दैनिक तडपी तडपिकन चाहिँ आज मरेतुल्य जीवन जिउन आज बाध्य विवश छन्। आज मरेतुल्य जीवन बाँचिरहेका छन्। त्यो मरेतुल्य जीवन सधैँ बाँच्नुभन्दा तर एकचोटि मरेर सधैँको लागि चाहिँ आज जिउने जीवन नेपाली जनताले अब खोजिराखेका छन्। नेपाली जनता अब चुप लागेर बस्नेवाला छैनन्। सिंहदरबार या चाहिँ बालुवाटार र चाहिँ यहाँ संसद भवन बानेश्वर कब्जा गर्नु परे पनि नेपाली जनता अब त्यसको लागि पनि नेपाली जनता तयार भइसकेका छन्।
भनेको सरकारले जतिसुकै
आज सहकारी पीडितहरूको अवस्था गएर हेर्नुहोस् त, आज रोगबाट आज प्रताडित छन्, भोकबाट प्रताडित छन्, अभावै अभावले ग्रसित छन्। आफ्ना जो जम्मा गरेको सानो सम्पत्ति, सानो हिस्सा, जो सानो पैसा उसले चाहिँ भोलि बुढेसकालको लागि छोराछोरीलाई पढाउनको लागि, अप्ठ्यारो पर्दा औषधि उपचार गराउनको लागि उसले सहकारीमा जम्मा गरेको त्यो चाहिँ पसिना पसिनाको चाहिँ त्यो थोपा थोपा गरेर जम्मा गरेको पैसा आज जसरी लुटेराहरूले जो लुट्ने काम गरेका छन् र ती लुटेराहरूलाई राज्यले जुन ढङ्गबाट संरक्षण गरिराखेका छन्, त्यसो भइसकेपछि पीडित जनता सङ्घर्षमा आउनुको अर्को कुनै विकल्प रहेन।
अनि नयाँ आए के गरे, बाबन्दै अङ्कमाल गरे, अहिले त्यही बालाई सराप्छन्।
ढुङ्गुलिएका हो कि जस्तो देखियो।
5
होइन, किरियै बसेका छन् नि जुटो पऱ्यो भनेर।
वर्ष विपक्षीमा बसेर यही कोरियामा दुई तिहाई पनि आउन सक्थ्यो, जनताले एकचोटि पत्याइदिन्थे।
नेपाली जनताको धैर्यताको बाँध जब टुट्छ त्यसपछि हेर्नु होला सबै संसदवादी दलहरूलाई ल र चिहान घाटमा एउटै ठाउँमा चाहिँ गाड्ने दिन नेपाली जनताले अब त्यो नाउला भन्न सकिन्न।
न अब मर्न र मार्न तयार हुनुपर्ने परिस्थिति आयो।
उठ, अब के गर्ने त? यस आयो, अब के गर्ने त? मर्ता क्या नै करता भन्ने हिन्दीमा एउटा उखान थियो, मैले अलिअलि त जाने सम्झेँ पनि।
अहिलेसम्म आउँदाखेरि पुष्टि भइसकेको छ, पुष्टि भइसकेको छ।
प्रहरीको हिरासतमा छन्।
कारवाही गरेर देखाओस् न, कारवाही गर्छ। यहाँ त एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई त्यो चाहिँ एउटा चाहिँ प्रतिशोध बाहेक अरू केही साधिराखेको छैन।
उदाहरणको लागि रवि लामिछाने जोगाउन जानेले सहकारी ठगी जोगाउन रवि दाईका कार्यकर्ता किन आउन सकेनन्? उनले यहाँ किन पठाउन सकेनन्?
नेपाली जनता अब जस्तो सुकै ढङ्गबाट निर्णायक आन्दोलन, निर्णायक विद्रोह, निर्णायक लडाइँ लड्न नेपाली जनता तयार छन्।
थोरै खाएको छ, धेरै खाने त यो अहिले देश चलाउने देशका ड्राइभरहरू हुन्।
राज्यले लुटिराखेको छ भन्ने कुरो पुष्टि हुँदैन।
दुर्गा प्रसाई एक्लो अभियन्ता होइनन्, उनको पछाडि अरू छ।
भन्ने हो त्यसो भए।
यो देशको शुभचिन्तकहरूको पनि र यो देशमा विदेश बसेर विदेशी नागरिकले पनि ए तिमीहरूको र हाम्रो छोरी बेटीको चलन छ, धर्म एउटै छ भनेर यसमा अजित डोभालको पनि, भारत गुप्तचर संस्था रहेको अजित डोभालले पनि यसमा ठुलो समर्थन गर्नुभएको छ।
तर फटाइ त गरे हेर्नुहोस् त, देशको प्रधानमन्त्रीलाई अरबौँ घोटाला।
होइन, उनले देखिनी
जसरी आज सहकारीबाट नेपाली जनता पीडित बन्न पुगेको स्थिति छ, जो झन्डै 75 लाखको हाराहारीमा, र त्यसले के देखिन्छ भने राज्यले ती समग्र पीडित जनतालाई राहत दिनुपर्ने हो, ती पीडित जनताको चाहिँ पीडालाई हल गर्नुपर्ने हो र राज्य ती पीडित जनताको पनि राज्य हो भन्ने अनुभूति राज्यले दिलाउन सक्नु पर्थ्यो, सरकारले दिलाउन सक्नु पर्थ्यो।
भन्दा बढी खर्च, खल्तीको पैसा खर्च गरेर लिएर आएका छन् त्यो नेटवर्क भने होइन, प्रमाणसहित छ क्या।
अनि त्यो त उनले भनेको कुरा सुन न, देशको प्रधानमन्त्रीले त्यो काम गर्न सक्नुहुन्छ होला?
आज हिजो ल्यापटपसहित बरामद, हिजो भक्तपुरबाट ल्यापटपसहित बरामद हुनुको कारण उनले त्यो एउटा मात्रै ल्यापटपमा राखे होलान् भनेर उनको त्यो ल्यापटप जफत भएको छ। तर उनले त्यो ल्यापटप भारतको गुप्तचर संस्थासँग पनि भइसकेका भएर भारतीय मिडियाले।
आज यिनी चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी केन्द्र, चाहे रासोपा, चाहे राजपा या चाहे राप्रपा, जति पनि यी संसदवादी राजनीतिक पार्टीहरू छन्, यिनीहरूको उद्देश्य भनेको सहकारी पीडितहरूलाई न्याय दिने होइन, तर न्यायको नाममा न्याय कसरी त्यहाँबाट छिन्ने योभन्दा बाहेक राज्यको अरू त्यो गतिविधि केही पनि देखिँदैन।
अब समग्र रूपमा सहकारी पीडितहरू महिनौँदेखि अथवा भनौँ वर्षौँदेखि नै यो खालको समस्या बोकेर सडकमा आइरहनु भएको छ। तर सरकारले सहकारी पीडितलाई न्याय दिने भनेर विभिन्न किसिमका छानबिन समितिहरू बनाए तापनि त्यो सहकारी पीडितहरूलाई चाहिँ न्याय दिलाउन लागि होइन भन्ने खालको कुराहरू पनि आउँछ। यहाँले चाहिँ यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ अहिले सडकमा भइरहँदा?
अब आज नेपाली जनता जुन किसिमबाट प्रताडित बन्न पुगेको अवस्था छ, जसरी आज सहकारीबाट नेपाली जनता पीडित बन्न पुगेको स्थिति छ, जो झन्डै 75 लाखको हाराहारीमा, र त्यसले के देखिन्छ भने राज्यले ती समग्र पीडित जनतालाई राहत दिनुपर्ने हो, ती पीडित जनताको चाहिँ पीडालाई हल गर्नुपर्ने हो र राज्य ती पीडित जनताको पनि राज्य हो भन्ने अनुभूति राज्यले दिलाउन सक्नु पर्थ्यो, सरकारले दिलाउन सक्नु पर्थ्यो। तर आज राज्य त्यो अवस्थामा देखिँदैन, सरकार त्यो स्थितिमा देखिँदैन। सरकार केवल के देखिन्छ भने तिनै सहकारी जो जो चाहिँ ठगहरू छन्, जसले पीडित बनाएको छ, तिनै मान्छेहरूको संरक्षण गर्नमै आज राज्य तल्लीन छ। आज यिनी चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी केन्द्र, चाहे रासोपा, चाहे राजपा या चाहे राप्रपा, जति पनि यी संसदवादी राजनीतिक पार्टीहरू छन्, यिनीहरूको उद्देश्य भनेको सहकारी पीडितहरूलाई न्याय दिने होइन, तर न्यायको नाममा न्याय कसरी त्यहाँबाट छिन्ने योभन्दा बाहेक राज्यको अरू त्यो गतिविधि केही पनि देखिँदैन। त्यसो भएको हुँदाखेरि आज यो व्यवस्थाले अब नेपाली जनतालाई न्याय दिन सक्दैन, पीडितहरूलाई न्याय दिन सक्दैन, उत्पीडितहरूलाई यो चाहिँ राज्यले न्याय दिन सक्दैन भन्ने कुरो त्यो आज पुष्टि भइसकेको छ। त्यसो हुँदाखेरि अब सहकारी पीडितहरू अब एकचोटि निर्णायक आन्दोलनको लागि, निर्णायक सङ्घर्षको लागि, निर्णायक विद्रोहको लागि तयार हुनुपर्ने बेला आएको छ।
आवश्यक पर्दा सिंहदरबार या चाहिँ बानेश्वर या बालुवाटारमा आज नेपाली जनताले अब धावा बोल्नुपर्ने बेला आएको छ। पीडित जनताहरू त्यहाँ छिर्नुपर्ने बेला आएको छ र नेपाली जनताहरू अब यो सङ्घर्षलाई अझ सशक्त बनाएर यो राज्य व्यवस्थाको जुन खालको लुटतन्त्र हो त्यसको विरुद्ध नेपाली जनता चाहिँ पड्किनुपर्ने बेला आएको छ।
भनेको सहकारी पीडितहरू आफै आफ्नो न्यायको लागि सडकमा नआई नहुने परिस्थिति सिर्जना भएको हो त सरकारको अहिलेको रवैया अथवा अहिलेको काम गतिविधिले हेर्दा अथवा के हो?
तपाईँको त्यति मात्रै होइन, आज सहकारी पीडितहरूको अवस्था गएर हेर्नुहोस् त। आज रोगबाट आज प्रताडित छन्, भोकबाट प्रताडित छन्, अभावै अभावले ग्रसित छन्। आफ्ना जो जम्मा गरेको सानो सम्पत्ति, सानो हिस्सा, जो सानो पैसा उसले चाहिँ भोलि बुढेसकालको लागि या छोराछोरीलाई पढाउनको लागि, अप्ठ्यारो पर्दा औषधि उपचार गराउनको लागि उसले सहकारीमा जम्मा गरेको त्यो चाहिँ पसिना पसिनाको चाहिँ त्यो थोपा थोपा गरेर जम्मा गरेको पैसा आज जसरी लुटेराहरूले जो लुट्ने काम गरेका छन् र ती लुटेराहरूलाई राज्यले जुन ढङ्गबाट संरक्षण गरिराखेका छन्, त्यसो भइसकेपछि पीडित जनता सङ्घर्षमा आउनुको अर्को कुनै विकल्प रहेन। जब नेपाली जनताको धैर्यताको बाँध टुट्छ, जब सङ्घर्षमा नेपाली जनता चाहिँ सङ्घर्षमा आउँछन्, हेर्नुहोला दुनियाँमा ठुला ठुला बादशाहहरू पनि ढलेका छन्। त्यसले गर्दाखेरि यी संसदवादी राजनीतिक पार्टीहरूले अब सधैँ नेपाली जनतालाई लुटौँला, ठगौँला, गुमराहमा पारौँला, फेरि अर्को चाहिँ झुटको तानाबाना बनाउला या चाहिँ कुनै सम्झौता गरेर फेरि नेपाली जनतालाई ढाँटौँला, यो अब चाहिँ नसोचे हुन्छ। किनकि नेपाली जनता आजित भइसकेका छन्। नेपाली जनता अब जस्तो सुकै ढङ्गबाट निर्णायक आन्दोलन, निर्णायक विद्रोह, निर्णायक लडाइँ लड्न नेपाली जनता तयार छन्, गर या मरको स्थितिमा छन्। आज नेपाली जनता दैनिक तडपी तडपिकन चाहिँ आज मरेतुल्य जीवन जिउन आज बाध्य विवश छन्। आज मरेतुल्य जीवन बाँचिरहेका छन्। त्यो मरेतुल्य जीवन सधैँ बाँच्नुभन्दा तर एकचोटि मरेर सधैँको लागि चाहिँ आज जिउने जीवन नेपाली जनताले अब खोजिराखेका छन्। नेपाली जनता अब चुप लागेर बस्नेवाला छैनन्। सिंहदरबार या चाहिँ बालुवाटार र चाहिँ यहाँ संसद भवन बानेश्वर कब्जा गर्नु परे पनि नेपाली जनता अब त्यसको लागि पनि नेपाली जनता तयार भइसकेका छन्।
भनेको सरकारले जतिसुकै छानबिन समिति बनाए पनि, जुनसुकै समिति गठन गरे पनि सहकारी पीडितलाई न्याय दिन सक्दैन भन्ने नै हो त त्यसो भए, अथवा के हो?
त्यो त
कतिपय व्यक्तिहरू त फेरि अहिले पनि प्रहरीको हिरासतमा छन्।
अहिलेसम्म आउँदाखेरि पुष्टि भइसकेको छ, पुष्टि भइसकेको छ। कारवाही गरेर देखाओस् न, कारवाही गर्छ। यहाँ त एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई त्यो चाहिँ एउटा चाहिँ प्रतिशोध बाहेक अरू केही साधिराखेको छैन। आज तपाईँको चाहिँ समग्र सहकारी जो जसले चाहिँ पीडित बने ती सबको छानबिन गरेर चाहिँ पीडितहरूलाई पैसा फिर्ता दियोस् न त राज्यले। सरकारले पीडितहरूको पैसा फिर्ता किन गर्दैन? राज्य किन जवाफदेह हुँदैन? राज्यले सुशासनको कुरा गर्छ तर चाहिँ आज कुशासन लाग्छ। आज चाहिँ न्यायको कुरा गर्छ, अन्याय गर्छ जनतालाई। आज चाहिँ तपाईँको चाहिँ राहतको कुरा गर्छ, आज चाहिँ जनताले राहत पाइराखेको स्थिति छैन। त्यसो भइसके पछाडि अब भन्नुहोस् राज्यले के गरिराखेको छ? राज्यले लुटिराखेको छ भन्ने कुरो पुष्टि हुँदैन। राज्यले जनतालाई तडपी तडपिकन मर्न बाध्य विवश बनाइराखेको छ भन्ने पुष्टि हुँदैन।
तर राज्य फेरि सहकारी पक्षकै पीडित पक्षमा हो हामी भन्छ फेरि भन्नलाई चाहिँ
उनले चाहिँ यदि त्यसो हो भने त सहकारी पीडितहरूको पैसा फिर्ता दिए त भयो त, होइन?
धमाधम पक्राउ पनि त परेको छ नि, यसलाई पनि त अलिकति।
पक्राउ पऱ्यो होला नि केही मान्छे, तर जनताले न्याय त पाउनु पर्यो नि, जनताले पैसा फिर्ता पाउनु पर्यो नि त। तिनीहरूको समग्र सम्पत्ति चाहिँ तपाईँको चाहिँ पुरै कब्जा गरेर त्यहाँबाट असुल उपर गरेर जनतालाई फिर्ता दिए भयो त। 74 लाख झन्डै 75 लाखको हाराहारी जो पीडितहरू छन् उनीहरूलाई पैसा फिर्ता किन नदिएको त? राज्यले दिए हुँदैन। बेकारको कुरा गर्ने, जनतालाई ढाँट्ने, यो ढाँटेर अब नेपाली जनता चुप लाग्नेवाला छैनन्। नेपाली जनतालाई अहिले त्यो पैसा फिर्ता चाहिन्छ, नेपाली जनताले त्यो फिर्ता खोजेका हुन्, राज्यले त्यो गरिदियोस्। यदि त्यो गर्दैन भने नेपाली जनता कुनै पनि प्रकारले अब चाहिँ त्यो झुटको उसमा नेपाली जनतालाई ठगेर या नेपाली जनतालाई गुमराहमा पारेर नेपाली जनता चुप लाग्नेवाला छैनन्। राम्रोसँग बुझे हुन्छ। नेपाली जनताको धैर्यताको बाँध जब टुट्छ त्यसपछि हेर्नुहोला सबै संसदवादी दलहरूलाई ल र चिहान घाटमा एउटै ठाउँमा चाहिँ गाड्ने दिन नेपाली जनताले अब त्यो नाउला भन्न सकिन्न। किनभने आज नेपाली जनता अब निर्णायक आन्दोलन, निर्णायक विद्रोह लड्न नेपाली जनता तयार छन्। अब कसैले कुनै आश्वासनले, कुनै गुमराह र कुनै पनि प्रकारले चाहिँ नेपाली जनतालाई अब ढाँट्ने त्यो खालको चाहिँ प्रयत्न नगरे हुन्छ। यदि साँच्चै नेपाली जनताको समाधान गर्ने हो भने अविलम्ब यी आन्दोलित नेपाली जनताहरूलाई, पीडित नेपाली जनताहरूलाई अविलम्ब चाहिँ उनीहरूको पैसा फिर्ता दिएर घर पठाइदिने काम गरोस्।
सुन्नु न, यो सहकारीको रकम हिनामिना गर्यो, यो सहकारीले हो अथवा यही व्यक्तिले हो, यही पात्र हुन् भन्ने कुरा स्पष्ट रूपमा सरकारलाई थाहा छ होइन, नाम पनि प्रकाशित भइसकेको छ। अब त्यो सहकारी ठग्ने व्यक्तिहरू सरकारभन्दा शक्तिशाली भएर आज यो परिस्थिति सिर्जना, मतलब सहकारी पीडितलाई न्याय दिलाउन नसकेको, पैसा असुल गर्न नसकेको हो कि आफ्नालाई जोगाउनुको पर्दाखेरि खालको यो समस्या सिर्जना भएको, यहाँले के देख्नु भएको छ यसलाई?
तपाईँ सरकारको के कुरा गर्नुहुन्छ? आज तपाईँको चाहिँ जुन आज सरकारको नेतृत्व गरिराखेको प्रधानमन्त्रीको party Nepal communist party UML party एउटा कुनै एउटा व्यापारी या दलाली या तस्कर भ्रष्ट र माफियाले पार्टी नै किनिदिन्छ, कहाँ पुग्यो व्यवस्था? कुनै पार्टी नै किनिदिन्छ भने त्यो व्यवस्था कहाँ पुग्यो? जनताले न्याय पाउँछन् त यस्तो व्यवस्थामा? पीडितहरूले न्याय पाउँछन् त? न्याय पाउनु पर्यो नि नेपाली जनताले।
भनेको सहकारी ठग्नेहरू सरकारभन्दा शक्तिशाली हुन् त्यसो भए?
शक्तिशाली मात्रै होइन, त्यो सरकारको चलाउने साँचो नै उनीहरूको हातमा छ, त्यो सरकारलाई उनीहरूले घुमाइदिइराखेको छ।
भनेको जीवी राई जस्ताले सरकार चलाउँछन्।
होइन, यहाँ चाहिँ म पात्रको कुरो भएन नि त। यहाँ समग्र यहाँ जो जो ठगहरू छन्, जो जसले जनतालाई ठगिराखेका छन्, राज्यले उनीहरूलाई चाहिँ कानुनी कठघेरामा ल्याएर नेपाली जनता न्याय जो चाहिँ पीडित जनतालाई पीडित जनताको रकम फिर्ता गरेर पठाइदियो भयो नि त। यसको जवाबदेही को त? राज्य होइन, राज्यले जिम्मा लिनु पर्दैन। नागरिकप्रतिको जिम्मेवारी राज्य होइन, राज्यले त्यो जवाबदेही वहन नगर्ने अनि जनतालाई ढाँट्ने, छल्ने, गुमराहमा पार्ने अनि कहिलेकाहीँ सम्झौता गरे जस्तो गर्ने तर पुरा नगर्ने, यो को जवाबदेही हो? राज्य जवाबदेही हो नि, राज्यले यो जिम्मेवारी वहन गर्नु पर्दैन।
भनेको पीडितलाई भुलभुलैयामा राख्ने काम हो राज्यको तर्फबाट अहिलेसम्मको अवस्थामा सहकारी पीडितलाई।
यो त पुष्टि भएको कुरा छ नि, पुष्टि भएको कुरा छ नि, यो त छैन भन्नुहोस् त। नत्र किन चाहिँ पीडितहरू आन्दोलनमा आउनु पर्थ्यो? देशव्यापी रूपमा पीडितहरू आन्दोलनमा आउनुपर्ने जरुरी छ। यदि पीडितहरूले चाहिँ जुन चाहिँ आफ्नो पैसा फिर्ता पाउने हो भने उनीहरू त घर घर जान्छन् नि त। त्यो घर घर जाने वातावरण त राज्यले बनाइदिनु पर्यो नि, सरकारले बनाइदिनु पर्यो नि। तर राज्यले किन बनाएन त? जब राज्यले चाहिँ तर के गर्छ त? जनतालाई ढाँट्ने भन्दा कहाँ अरू काम केही गर्दैन। तिनै चाहिँ तपाईँको जो पीडकहरू छन्, जो चाहिँ सहकारी चाहिँ ठगहरू छन्, उसैको संरक्षण गरिराखेको छ भनिसकेपछि राज्यले के गरिराखेको छ त्यहाँबाट पुष्टि हुन्छ।
सरकारकै खेतालो हो उनीहरू भने।
अब राज्यकै कुरा गरिरहँदा आज तपाईँहरू सडकमा हुनुहुन्छ, मङ्सिर 7 गते सरकार सत्तापक्ष आफै सडकमा उत्रित, अझै भनौँ एमालेका कार्यकर्ता नेताहरू सडकमा आउँदैछन्, यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्नुहोस् त?
होइन, यो विषयलाई योभन्दा गाई जात्रा अरू केही पनि हुँदैन।
त्यो आवश्यकता हो कि होइन?
यो दुनियाँमा जसले सरकारको नेतृत्व गरिराखेको छ ऊ नै तपाईँको आन्दोलनमा आउँछु भन्ने चाहिँ आन्दोलनमा आउँछ भने त हामीले के भन्ने हो? उसले त जनताको पक्षमा खुरुखुरु काम गरे भयो नि। पीडितहरूलाई न्याय दिनु पर्यो, सहकारी पीडितहरूलाई पैसा फिर्ता दिएर घर पठाउनु पर्यो।
अराजक गतिविधि बढी बढ्न थाल्यो, त्यसको विरुद्धमा हो भनेका छन् क्या।
होइन, राजक त तपाईँको सहकारी पीडितहरूलाई ठग्न पाइन्छ भन्नु चाहिँ राजक हुन्छ? अन्यायमा परेकाहरूलाई न्याय दिने हो कि अन्यायमा परेकाहरू सङ्घर्षमा आउँदाखेरि दमन गर्ने हो त राज्यले? हो, प्रश्न यहाँनिर हो। त्यसो भएको कारणले नेपाली जनता अब कुनै पनि प्रकारको झुटको, कुनै छलछामको, कुनै षड्यन्त्रको पछाडि लाग्नेवाला छैनन्, कुनै गुमराहमा नेपाली जनता पर्नेवाला छैनन्। निर्णायक विद्रोह सधैँ पल पलमा मरेतुल्य जीवन आज चाहिँ जीवन जिउनुभन्दा एकैचोटि मरेर निर्णायक सङ्घर्ष गर्ने नेपाली जनता तयार छन्। नेपाली जनता अब चुप लागेर बस्नेवाला छैनन्।
हस्, धन्यवाद, thank you यसलाई।
हस्, धन्यवाद।
चालक एउटा त्यसको अध्यक्ष, त्यसको कोषाध्यक्ष, त्यसको सञ्चालकले ठगिएको ठगी होइन यो। यसमा सम्पूर्ण पार्टीको मिलेमत्तो छ, सम्पूर्ण पार्टीले खाएका छन्। उदाहरणको लागि रवि लामिछाने जोगाउन जानेले सहकारी ठगी जोगाउन रवि दाईका कार्यकर्ता किन आउन सकेनन्? उनले यहाँ किन पठाउन सकेनन्?
होइन, भन्न त भनेको छ नि फेरि सहकारीकै पीडितको पक्षमा हो भनेर राजसभा भनेर आन्दोलनमा नारा पनि त्यही किसिमको भन्किन्छ फेरि।
एमाले भित्र होइन छ, होइन, एकछिन दुई शब्द मिठा कुरा गर्दैमा जनताहरू धेरै चिल्लो खाएर विभिन्न डायबिटिजदेखि लिएर विभिन्न रोगी भइसके। यो देशमा अब यो सहकारी, यो राज्य मात्रै, यो नेता मात्रै परिवर्तन गरेर हुँदैन। अब व्यवस्था परिवर्तनै नगरिकन यो देशमा कोही सहकारीको पैसा 1 रुपियाँ पाउला भनेर कसै सहकारीका आन्दोलन गर्नेहरूले कल्पना नगरे हुन्छ। अब यो लेखेको एउटा पम्पलेट, ब्यानर, पोस्टरको भरमा यिनीहरूले दिनेवाला छैनन्। यहाँ खुँडा खुकुरी अब घरेलु हतियारै युज गरेर अब मर्न र मार्न, यो यहाँ अहिले ठगिएर यसरी खान र मर्न बाँच्न नसक्नुभन्दा जेलभित्रको जीवन बिताए हुन्छ बरु। मेरो मान्यता चाहिँ त्यसरी।
भनेको आफ्नो पैसा उठाउन अब मर्न र मार्न तयार हुनुपर्ने परिस्थिति आयो।
उठाउ, अब के गर्ने त? यस आयो, अब के गर्ने त? मर्ता क्या नै कर्ता भन्ने हिन्दीमा एउटा उखान थियो, मैले अलिअलि त जाने सम्झे पनि, यो त गर्नै पर्छ। नभए यो यसरी यो सडकमा दुई चारवटा पम्पलेट, ब्यानर, पोस्टर 10-20 जना मान्छे खडा हुँदैमा सहकारीका कुनै पनि सञ्चालकले पैसा फिर्ता गराउँछ भन्ने छैन। उदाहरणको लागि केबी उप्रेती भन्ने सहकारी विकास ब्याङ्कको, मैले पनि उनको सहकारीमा बचत गरेका मान्छे हुँ, मेरो त अलि जमानामा फिर्ता गरेका हुन्। सोह्रखुट्टे मनको सहकारी थियो, छ्याकै हुन्, ती पनि हाम्रा उता केबी उप्रेती काभ्रेकै उप्रेती हुन्, हुन त उसलाई अरू जिल्ला पनि भनियो, म राम्रो निकट नजिकैबाट चिन्छु। त्यस्ता मान्छेलाई पठाउने एमाले। अहिले सिबी लामा भन्ने अब काभ्रेका एकजना हुन्छ, कान्तिपुर र पशुपति सेभिङको 12 अर्ब रुपियाँ एक्लै खाएका छन्।
अनि उनलाई चाहिँ कानुन पर्दैन भनेर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नै दर्ता गर्न मान्दैन। अनि पैसा कसले खाएको छ भन्दा माथिले खाएको छ, अनि उनलाई मुद्दा दर्ता गर्ने, उसले थोरै खाएको छ धेरै खाने त। यो अहिले देश चलाउने देशका ड्राइभरहरू हुन्। जनताले गल्ती 46 सालदेखि गर्दै गर्दै गए, 62 63मा सबभन्दा ठुलो गल्ती जनताबाट भएको हो। यिनलाई जिताउनु हुँदैन थियो, व्यवस्था परिवर्तन गरेर यो देशमा गणतन्त्र लागु हुँदैन थियो।
ठिक छ, अब अहिले सरकारले यही सहकारी पीडितलाई न्याय दिलाउनको लागि भनेर छानबिन समिति बनायो।
त्यहाँभित्र पनि
यही छानबिन समितिका प्रतिवेदनका आधारमा कतिपय हाई प्रोफाइलका व्यक्तिहरू पनि समातिए।
त्यो छानबिन समिति
अहिले तपाईँले नाम लिनुभयो जस्तो रवि लामिछाने, तिनी लगायतका धेरै व्यक्ति पात्रहरू अहिले हिरासतमा छन् भनेको सहकारी पीडितले अपेक्षा गर्ने ठाउँ छैन।
मैले छन् छैन, पीडितले आशा नगरे हुन्छ,
कसरी कसरी भन्नुहोस् त?
आउँदैन पैसा। नेता जबसम्म यो व्यवस्था रहेर नेताको पासपोर्ट, दोहोरो पासपोर्ट खारेज नगरेसम्म, एकजनाको होइन, रविको मात्रै होइन, सबैका 15 लाखभन्दा बढीको दोहोरो नागरिकता र दोहोरो पासपोर्ट छ अहिले। यिनलाई यहाँ सकन्जेल लुटेर बस्छन्, सक्न छोडेपछि यिनी प्लेन चढेर भाग्छन्, उता उनीहरूले व्यवस्था गरिसकेका छन्, यहाँ केही हुनेवाला छैन।
होइन, पूर्व गृह मन्त्रीसम्म भएका व्यक्तिलाई अहिले प्रहरीको खोरमा राखेको छ भने सरकारले सहकारी पीडितको पक्षमा काम गर्यो भन्न सकिन्न?
अनि पूर्व गृहमन्त्री के अहिले धेरैजना पूर्व गृहमन्त्रीहरू जेल बसे, गोविन्दराज जोशीदेखि लिएर अहिले पनि अर्को एकजना रायमाझी, बालकृष्ण खाँड, अहिले अर्को के रायमाझी हाम्रो एकजना माओवादीको पहिला लोकबहादुर रायमाझी पनि जेलमा हुनुहुन्छ।
बालकृष्ण खाँडदेखि लिएर टोपबहादुर रायमाझी
तर त्यही पार्टीले आवाज उठाएको छैन, स्वतन्त्रको मात्रै त्यो आवाज उठाउनु पर्ने थिएन।
भनेपछि त अन्याय भयो भनेको छ नि त त्यहाँ।
होइन, अन्याय भयो भने छानबिन अदालतले, छानबिन अदालत कि कानुनमाथि विश्वासै गर्नु भएन। विश्वास गर्ने र विश्वास कानुनमाथि विश्वास हो, यही संविधान मान्छु भनेर आइसकेपछि छानबिन क्लिन चिट पायो भने त फुलवाला लिएर गए भइगयो त, अरू कार्यकर्तालाई यो जनतासँग पठाइदिए हुँदैन, आफूसँग पठाउने
होइन, हामी त सहकारी पीडितकै पक्षमा छन् भनेको छन् है, भनेका छन्, त्यो त भनेका छन्।
छैनन् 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 छैनन्।
आज हिजो मात्र विज्ञप्ति जारी गरेर आज हुने सहकारीको आन्दोलनमा हाम्रो एकैबद्धता छ भनेका छन्।
सबै जीबी राईलाई लुकाउ छैन, जीबी राईले लुकाउन रवि एक्लैको हात होइन, एमाले काङ्ग्रेस माओवादी जम्मैको हात छ, मिलेर खाएका हुन्। तिमी पैसा लिएर आऊ म यता मिलाउँछु भन्ने रवि हुन्। जीबी राई अहिलेका होइनन्, पहिलाका हुन्। यो हर्बो इन्टरनेसनलदेखि ठगी गर्दै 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 यहाँ आइपुगेका छन्। जो कि पुष्पराज पुरुष भन्ने हाम्रो उसलाई अहिले जोगी बनाइदिने मान्छे पनि तिनै हुन्। त्यसमा संलग्नता एक्लो जीवीको होइन,
कति शक्तिशाली हेर्नुहोस् त जीबी राई भन्ने पात्र सरकारले इन्टरपोल मार्फत खोज्दा पनि पत्तो लागेन क्या, के हो यो?
शक्तिशाली होइन उसको। नेपाल भएकोमा, नेपालमा भदौ 10 गते आइसकेका मान्छे इन्टरपोलले विदेश खोजेर भेटिँदैन।
राज्य नै कब्जा गर्ने। ए भदौ 10 गते आइसकेको थिए,
भदौ 10 गते एराइभल एयरपोर्टको एराइभल उसमा गएर हेरे हुन्छ तपाईँहरूले।
के भयो त यो? किन यो के भयो?
यो नाटक भइरह्यो यहाँ। जनता छैनन् अब, पार्टीका झोलेर कार्यकर्ता भनेर यो देशमा छैनन्। 1 करोडभन्दा बढी जनसङ्ख्याहरू खाडीको मरुभूमिमा बेल्चा हान्नेदेखि लिएर युरोपको देशमा गएर सेटल भइसकेका छन्। अब यहाँ बाँकी कार्यकर्ता छन्, कार्यकर्ता त खान अलिअलि पाएका छन्, जे भन्यो त्यही मान्छन्। अब यो खोजीबिन्ती हुँदैन यहाँ।
भनेको सहकारी पीडितले न्याय पाउँदैनन्, पैसा साँच्चीकै पाउँदैनन्।
200% पाउँदैनन्। न्याय पाउने भने आफूले राखेको पैसा फिर्ता हो नि होइन, त्यही पैसा फिर्ता नपाएपछि न्याय के लिखित।
अब अपेक्षा सुन्नु, अपेक्षा कसलाई गर्ने त? नयाँले गर्छ कि भनेको नयाँ पनि कतै त्यही सहकारीमा चाहिँ भुलमुलिएका हो कि जस्तो देखियो।
अनि नयाँ आए के गरे, बाभन्दा अङ्कमाल गरे, अहिले त्यही बालाई सराप्छन्। 5
होइन, किरियै बसेका छन् नि जुटो पऱ्यो भनेर।
वर्ष विपक्षीमा बसेर यही कोरियामा 2/3 पनि आउन सक्थ्यो, जनताले एकचोटि पत्याइदिन्थे। 35 वर्ष भइसक्यो, 46 सालभन्दा पछाडिको 35 वर्षको पिरियडमा देश ओह्रालो लाग्दै लाग्दै गइसकेपछि अब यो रसातल भन्छ नि, यो सनातनी धर्मअनुसार रसातलमा देश पुगिसकेको छ। यहाँ बस्ने स्थिति अब छैन।
अब के गर्ने त? सहकारी पीडितले पैसा माया मार्ने हो कि अथवा हात उठाएर फर्किने हो, के हो यो?
अब यिनले आफ्नो व्यवस्था हात उठाएर फर्किने कि व्यवस्था परिवर्तन गर्ने, दुईटा अप्सन रहँदैन।
भनेको यो अवस्था रहेसम्म सहकारी पीडितले न्याय नै नपाउने भन्ने हो तपाईँहरूको भनाइ।
यो यिनले बरु घरको काम छोडेर यसरी आएर बरालिएर यो ब्यानर ब्लेर देखेर अब कसैले पैसा फिर्ता दिँदैन। जमाना मिसाइलको आइसकेको छ। यो एउटा बाँसको छेस्कामा प्ले कार्डले अब सरकार डगमगाउँदैन, डर्दैन। सरकार होइन, यो लुटेरा हो भन्छु।
होइन, तपाईँ त्यसो भन्नुहुन्छ, सरकारले फेरि मङ्सिर 7 गते व्यापक रूपमा जनप्रदर्शन गर्दैछ, के हो यसलाई?
मङ्सिर 7 गते अरे सरकारले होइन, यो देशमा जङ्गबहादुरले कमानको तरवार निकालेर कोत पर्व बचाएका थिए, त्यस्तो खालको जङ्गबहादुरको उदय हुँदैछ 7 गते।
त्यो जङ्गबहादुर अहिले त 4 गते खोरमा लगायो त फेरि।
अहिले त्यही त आफू बाँच्नलाई अर्कालाई फसाउँदै मान्छे अभियान हो। अब गर्ने भन्दा गराउने ठुलो हुन्छ, उसले गराउँछ, ऊ नगरे पनि सक्छ उसले।
भनेको दुर्गा प्रसाई अहिले भित्र भए पनि उनले आफ्नो अभियानलाई उनको आन्दोलन रोकिन्न भन्ने हो त्यसो भए।
दुर्गा प्रसाई एक्लो अभियन्ता होइनन्, दुर्गा प्रसाई एक्लो अभियन्ता होइनन्, उनको पछाडि अरू छ। यो देशको शुभचिन्तकहरूको पनि र यो देशमा विदेश बसेर विदेशी नागरिकले पनि ए तिमीहरूको र हाम्रो छोरी बेटीको चलन छ, धर्म एउटै छ भनेर यसमा अजित डोभालको पनि, भारत गुप्तचर संस्था रहेको अजित डोभालले पनि यसमा ठुलो समर्थन गर्नुभएको छ।
तर फटाइ त गरे हेर्नुहोस् त, देशको प्रधानमन्त्रीलाई अरबौँ घोटाला छ, अरबौँको लगानी छ पनि भनिदियो क्या।
होइन, उनले देखिने घोटाला छ, भारतका मिडियाले हाल्दा चाहिँ साइबर के यिनले भारत सबै मिडियाले यो केसको बारेमा प्रत्यक्ष प्रसारण गरिदिएछन्, देख्नु भएको छ।
कस्तो के हो यो? यसलाई के हो भन्ने?
नेपालका त धमाधम कारबाही भयो, धमाधम कारबाही भयो नेपालका त,
नेपालको मिडियालाई तपाईँहरूलाई पनि यसको सेन्सर लागेर योभन्दा बढी तैँले देखाउन पाउँदैनस् भने तपाईँहरूलाई नि भइसक्यो, अझै हुँदैछ।
कारबाही भयो के कारबाही भयो।
यदि तपाईँ ऊ पार्टीको होइन भने कारबाही हुन्छ, ऊ पार्टीकै हो भने चाहिँ तपाईँले प्रसारण नै गर्नुहुन्न। यस्तो सिद्धिहाल्यो, यो सकियो देश।
भनेको उनले उठाएको मुद्दा जायज हो? त्यो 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 प्रमाणमा तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ?
200% जायज हो। हो छु।
देशको प्रधानमन्त्री त्यो हदसम्म काम गर्नु होला?
1 करोड 11 लाखभन्दा बढी खर्च, खल्तीको पैसा खर्च गरेर लिएर आएका छन् त्यो नेटवर्क भने होइन, प्रमाणसहित छ क्या।
अनि त्यो त उनले भनेको कुरा हो। देशको प्रधानमन्त्रीले त्यो काम गर्न सक्नुहुन्छ होला?
आज हिजो ल्यापटपसहित बरामद, हिजो भक्तपुरबाट ल्यापटपसहित बरामद हुनुको कारण उनले त्यो एउटा मात्रै ल्यापटपमा राखे होलान् भनेर उनको त्यो ल्यापटप जफत भएको छ। तर उनले त्यो ल्यापटप भारतको गुप्तचर संस्थासँग पनि भइसकेका भएर भारतीय मिडियाले त्यो समाचार सम्प्रेषण गरेका हुन्।
अब तिनवटा मुद्दा लागेको छ उनलाई, कृत्रिम मुद्दा लाग्यो, मानहानि भएको छ, साइबर छ।
लाग्छ लाग्छ। अरू अप्सन के? उनलाई त मेडिकल माफिया भनेर नि गाली गरिन्थ्यो, 8-9 हजारलाई जागिर दिएको थियो। मैले तलब आइनँ भन्दै एकजना सडकमा निस्किएको छैन, म ठगिएँ भन्दै एकजना सडकमा निस्किएको छैन, मैले उपचार गर्न पैसा तिर्न नसकिने भनेर छैन, मसँग पैसा छैन भने पछाडिको ढकाडै निकालिदिएको छ। त्यो मान्छे चाहिँ ठग हुने। अनि 2 करोड 88 लाखको घडी लाउने चाहिँ यहाँ यो देशका साधु, कल्पना गर्नुहोस्, सक्यो सक्यो। मान्छेले को को कुन वृत्तबाट आए, कहाँ कहाँ पुगे, किन पुगिराखिया छ त्यहाँ भन्ने कुरो। अब भीमरावल पनि आँडा गलत दिँदैछन् पार्टीबाट। देश सकिसकेको छ, सक्नलाई यिनीहरूको छ, तर विदेशीको आड छैन, विदेशीको सपोर्ट छैन। अहिलेसम्म म बोलाएका छैनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बोलाउँथे होलान्, अजित डोभालले त्यो चोरलाई नबोला भने भएर नबोलाएका हुन्।
हस्, धन्यवाद यहाँलाई, thank you.
ल, खुसी लाग्यो।
त्यो सँगै आन्दोलन गर्दा पनि गर्दा चाहिँ केही भएन। तपाईँहरूले यसरी चोक चोकमा जम्मा भएर छरिएर आन्दोलन गर्दा चाहिँ केही हुन्छ होला त?
अब हुन्छ होला नि त, सरकारले सुन्छ होला होइन। यो अब सरकारको पैसा होइन, अब आफूले दुःख गरेर यत्रो पैसा
हजुरले कति डुबाउनु भएको छ पैसा?
18 लाख, 18 लाख यहाँ डुब्ने 2 करोड 3 करोड यहाँ डुब्नेहरू छ हाम्रो यमुना आइटल
18 लाख। कुन सहकारीमा राख्नु भएको थियो? यमुना आइडियल भनेको यहीँ तपाईँको अनामनगर र अनामनगर सूर्यधारा र अनामनगरमा रहेको।
यहाँ के अरे उता सूर्यधारा। हजुर,
त्यसको सञ्चालक कहाँ छन् अहिले?
उसको सञ्चालक त खोइ अहिले त अब बन्द गरेर बसेको छौँ भनेर भन्छ, उठाउँदैन, फोन उठाउँदैन।
फोन गर्दा उठ्छ कि उठ्दैन? उठाउँदैन? के आउँछ प्रतिक्रिया चाहिँ के भन्छन्?
अब हामी मिलाउँछौँ भन्छ, खै मिलाउँछौँ भन्छ, मिलाउँदैन।
कति भयो तपाईँले यसरी मिलाउँछु मिलाउँछु भनेको झुलाएको?
भइसक्यो 3-4 वर्ष भइसक्यो।
3-4 वर्षै भइसक्यो। अब यदि कहिले नमिलायो भने चाहिँ तपाईँहरू पीडित पीडित पनि अब यसरी आन्दोलनमा हिँड्नु भएको छ, रिस पनि उठ्छ होला, आफ्नो राखेको पैसा पनि नदिँदा होइन, त्यो कहिले मिलाउने त? अब के?